प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
जीवनमा आउने दुःखलाई सहनु नै दुःख ग्रहण गर्नु हो। अय्यूब 2:10। अय्यूबले जवाफ दिए, तिमी एक मूर्ख आइमे जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ नगर्ने। यी सबै कुरामा आफूले बोलेको कुरामा अय्यूबले पाप गरेनन्। अय्यूबको पुस्तकमा अय्यूबले आफ्नो जीवनमा भोगेको दुःख, कष्ट र परमेश्वरले उसको सुदिन फर्काइदिनु हुने बारेमा लेखिएको छ। अय्यूब परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग रहने एक निर्दोष व्यक्ति हुन्। उसको धेरै गाईबस्तुहरू, धन सम्पत्तिहरू हुन्छ। त्यो समयमा ऊ सबैभन्दा महान व्यक्ति हुन्छ। तर एक दिन परमेश्वरले उसको जीवनमा दुःख र कष्टलाई आउन अनुमति दिनुहुन्छ र एकै दिनमा उसले आफ्नो सबै धन सम्पत्ति र आफ्नो सबै छोराछोरीहरूलाई गुमाउँदछ। र पनि उसले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गर्दैन। अय्यूबको जीवनमा त्यति मात्र नभएर उसको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा पनि उब्जिन्छ। उसको यस्तो अवस्था देखेर उसको पत्नीले उसलाई परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्दछ र यसको जवाफमा अय्यूबले यो भन्दछ कि परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने तर दुःख चाहिँ नगर्ने। अब यहाँ अय्यूबले भनेको कुराको अर्थलाई हेर्ने हो भने परमेश्वरबाट सुख ग्रहण गर्नु भनेको जीवनमा राम्रो कुरा हुँदा परमेश्वरलाई धन्यवाद दिएर खुसी हुनु हो र दुःखलाई ग्रहण गर्नु भनेको जीवनमा आउने दुःख कष्टलाई सहनु हो। र यहाँ हामी देख्न सक्छौँ कि अय्यूब त्यस्तो स्थितिमा पुग्दाखेरि पनि उसले परमेश्वरलाई सरापेको, त्यागेको छैन, तर ऊ त्यो कष्टलाई पनि सहन तयार छ। हामीले पनि बुझ्नु पर्दछ कि जीवनमा भनेको सधैँ खुसी, सुखी, आनन्द मात्र हुँदैन, तर जीवन एक सङ्घर्ष हो जहाँ हामीले धेरै समस्या, दुःख, कष्ट, चुनौतीको सामना गर्नुपर्दछ। कतिपटक हाम्रो जीवनमा हामीले नसोचेको घटना घट्न सक्दछ। अहिलेको खुसी साथ सुखमा जीवन बिताइरहेका हुन्छौँ भने दुःख कष्टमा जीवन बिताउनु पर्ने समय पनि आउन सक्छ। अहिले प्रशस्त छ भने कुनै समय अभावको परिस्थितिमा भएर जिउनु पर्ने पनि समय आउन सक्छ। यस्तो अवस्थामा हाम्रो जीवनमा आइपर्दा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुराले फरक पार्दछ। धेरैचोटि हामीले अय्यूबको पत्नीले जस्तो त नभनौँ, तर हाम्रो प्रतिक्रिया त्यो भन्दा फरक पनि हुँदैन, किनकि हामी कसैलाई पनि आफ्नो जीवनमा दुःख ग्रहण गर्न मन पर्दैन। तर जीवनमा दुःखलाई पनि हामीले ग्रहण गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति अझ असल कुरा अगाडि राखिदिनु भएको हुन्छ। र जीवनमा दुःखलाई ग्रहण गर्नु भनेको नै आफूमाथि आउने जस्तो सुकै कठिन गाह्रो कष्टलाई सहनु हो। जस्तो अय्यूबले आफ्नो जीवनको सबै थोक, धन सम्पत्ति, छोराछोरी गुमाउँदा पनि परमेश्वरलाई दोष नलगाइकन शरीरको त्यो पीडालाई पनि अन्तिमसम्म सहे। यसले अय्यूबको परमेश्वरप्रतिको समर्पणतालाई देखाउँदछ। यदि ऊ परमेश्वरप्रति समर्पित नभएको भए उसको जीवनमा त्यस्तो कष्ट आउँदाखेरि उसले त्यो सहन सक्दैन थियो र परमेश्वरदेखि टाढा जान सक्थ्यो, तर ऊ अन्तिमसम्म स्थिर भएर बसेको छ। यसैले हामी अय्यूबको पुस्तकको अन्तिमतिर हेर्छौँ भने परमेश्वरले अय्यूबको सुदिन फेरि फर्काइदिनु भएको छ। परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। त्यसरी नै हामी पनि परमेश्वरप्रति अय्यूब जस्तै समर्पित भएर जिउँछौँ भने हाम्रो जीवनमा आउने समस्या, दुःख, कष्टलाई सहन सक्छौँ र सहेको कारण परमेश्वरले हाम्रो निम्ति पनि अगाडि असल कुराहरू राखिदिनु भएको हुन्छ। तर हामीले यो कुरा पनि बुझ्नुपर्छ कि संसारमा दुःख कष्ट सहने सबैले संसारमै आशिष पाउँछ भन्ने कुरा होइन। अब कतिले अय्यूबले जस्तै संसारमै भौतिक आशिषहरू अनुभव गर्न पाउन सक्छ भने कतिले पाउँदैन। भौतिक आशिषको निश्चयता सबैको लागि नभए तापनि यदि यस संसारमा दुःख कष्टलाई सहन्छ भने स्वर्गमा पाउने आशिष चाहिँ सबैको लागि निश्चय छ, जहाँ हामी सधैँको लागि सुखमा रमाउन सक्छौँ। आमेन।